दिन पाउने हाम्रो नैसर्गिक अधिकार हो। महादेवकै टाउकोमा भस्मासुरले हात राख्न पुग्छन्। मंसिर 4 मा हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको खरानी हुन्थ्यो, भस्म हुन्थ्यो। ताकि हामीलाई कस्तो खालको व्यवस्था चाहिएको हो। नमस्कार मित्रहरू, म विज्ञान राई। महादेवले भस्मासुरलाई यस्तो वरदान दिएका हुन्छन्, भस्मासुरले यस पृथ्वीलोकमा रहेको कुनै पनि जीवलाई अथवा कुनै पनि जीवको टाउकोमा यसरी हात राख्नु बित्तिकै कुनै पनि जीव चाहिँ खरानी हुन्थ्यो, भस्म हुन्थ्यो। एक दिन भस्मासुर महादेवकै टाउकोमा हात राख्न पुग्छन्। यहाँ कथा अलिकति छ, मैले छोडेर म छोटकरी भन्न चाहन्छु। छोटकरीमा महादेवकै टाउकोमा भस्मासुरले हात राख्न पुग्छन् र भस्मासुरले त्यो कुरा थाहा पाएपछि भाग्छन्। भाग्दै भाग्दै जाँदाखेरि भगवान विष्णुलाई भेट्छन् र भगवान विष्णुले एउटा उपाय दिन्छन्, तिमी महिलाको रूप धारण गर। महादेवले चाहिँ एउटा राम्री स्त्रीको रूप धारण गर्छन्। त्यो स्त्री भनेको मोहिनी हुन्छ। तपाईँहरू कतिलाई धेरैलाई थाहा होला, कतिलाई थाहा पनि नहुन सक्छ। हाम्रो जेनेरेसनको र वास्तवमा अलिक जुनियर उमेरका अहिलेको टिनेजरहरू भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ, हुन पनि सक्छ फेरि। र उनले मोहिनीको रूप धारण गरेर डुल्दै गरेको हुन्छन्। त्यति बेला चाहिँ फेरि भस्मासुरसँग भेट हुन्छ। भस्मासुरको ताल त्यही त हो नि, राम्री स्त्री देख्नु बित्तिकै उसलाई चाहिँ बिहे गर्नुपर्ने। अनि भस्मासुरले त्यो मोहिनीसँग चाहिँ बिहे गर्ने प्रस्ताव गर्छ र मोहिनीले पनि स्वीकार्छ, तर एउटा शर्तमा। मोहिनीको शर्त के हुन्छ भन्दाखेरि चाहिँ उसँग चाहिँ बराबरी चाहिँ नाच्नुपर्ने हुन्छ। त्यसपछि नाच सुरु हुन्छ, शास्त्रीय नाच सुरु हुन्छ। शास्त्रीय चाहिँ आधारमा मोहिनीले आफ्नो डान्सका पाइलाहरू अगाडि बढाउँछन्, स्टेपहरू अगाडि बढाउँछन्। नाच्दा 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 नाच्ने क्रममा के हुन्छ भन्दाखेरि चाहिँ मोहिनीले आफ्नै टाउकोमा यसरी हात राख्ने एउटा स्टेप हुन्छ भनौँ न, यस्तो खालको कुनै किसिमको होइन, तपाईँहरूलाई थाहा होला। यसै गरेर यही स्टेपमा भस्मासुरले पनि टाउकोमा हात राख्छन्, आफ्नै टाउकोमा आफ्नै हात राख्छन्। तुरुन्तै भस्मासुर चाहिँ जलेर नष्ट हुन्छ, खरानी हुन्छ, भस्म हुन्छ। त त्यहाँ के देखिन्छ भन्दाखेरि चाहिँ भस्मासुरले आफूसँग भएको शक्ति, आफूसँग भएको वरदानलाई चाहिँ राम्ररी प्रयोग गर्न सकेका हुँदैनन्। त त्यसैले गर्दाखेरि उनी आफै चाहिँ खरानी भएका हुन्छन्। त यसै सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि 2079 को मंसिर 4 मा हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा हामीले राम्रो मान्छेलाई मत जाहेर गरौँ। राम्रो भनेको कस्तो हो तपाईँहरू आफैले बुझ्नुहोला। म यस्तो प्रतिनिधिलाई म राम्रो भनेर म भन्न चाहन्न। जो देश विकास गर्न सक्छ, जसले राष्ट्रको लागि योगदान दिन सक्छ, जो चाहिँ भ्रष्टाचारमा मुछिएको छैन, जो विवादमा मुछिएको छैन, त्यस्ता मान्छेहरूलाई हामीले योग्य सम्झेर आफ्नो मतलाई चाहिँ जाहेर गरौँ, जाहेर गर्नुहोला भन्न चाहन्छु। यो चुनाव आइरहँदाखेरि तपाईँ हाम्रो भनाइ चाहिँ के छ भने, म त भोट दिन्न, म किन भोट दिनु, मैले भोट दिएर के हुन्छ र भन्ने कुराहरू छन्। यो भोट दिनु भनेको के हो भन्दाखेरि जसो गरी एउटा बच्चा जन्मिन्छ, त्यो बच्चाले जन्मिएपछि आमाको दुध खान पाउने अधिकार हुन्छ, उसको नैसर्गिक अधिकार हुन्छ। त्यस्तै हामीले पनि भोट दिन पाउने हाम्रो नैसर्गिक अधिकार हो। हामी नैसर्गिक अधिकारबाट हामी वञ्चित किन हुने? वञ्चित हुन हुँदैन। त यो हामीले यसरी भोट दिनु भनेको, मत जाहेर गर्नु भनेको के हो भने हामी पनि चाहिँ राष्ट्र विकासमा सहभागी भइराखेका छौँ है। हामीले पठाएको प्रतिनिधि मार्फत राष्ट्रको विकास हुने हो र हामीले पठाउने प्रतिनिधि भनेको हामीले मत जाहेर गरेर पठाउने हो। यसै गरी डाइरेक्ट बुझ्दा हुन्छ कि तपाईँ हामीले यो भोट दिनु भनेको के हो त भन्दाखेरि हामी राष्ट्र निर्माणमा हामी आफै सहभागी भइराखेका छौँ, ताकि हामीलाई कस्तो खालको व्यवस्था चाहिएको हो, कस्तो खालको विकास चाहिएको हो, त्यसमा हामी सहभागी भइरहेका हुन्छौँ। त्यसको लागि नै यो चुनावको प्रणाली हो। त्यसैले गर्दाखेरि जो जो भोट दिन्न भनेर बसिराख्नु भएको छ, मेरो आफन्तजनहरू, इष्टमित्रहरू, हामीले भोट चाहिँ दिनै पर्छ, हामीले मत चाहिँ जाहेर गर्नै पर्छ है। म यो तपाईँहरूलाई म भन्न चाहन्छु। त्यसैले गर्दाखेरि भोट दिनुहोस्, ताकि भोट दिएको मान्छे, हामीले मत जाहेर गरेको मान्छेले पछि बिगारेर कुन भ्रष्टाचार गरेर फेरि हामीले आफ्नै टाउको माथि यसो गरी हात राखेर यसो गरेर सम्झिनु चाहिँ नपरोस्। त्यसैले गर्दाखेरि बेलैमा हामीले विचार गरौँ। हामीले मत जाहेर गरिसकेपछि भस्मासुरको कथा जस्तो हामीले आफै भस्म हुने, आफै खरानी हुने, आफैलाई नराम्रो हुने गरिकन त्यस्तो प्रतिनिधिलाई भोट नदिउँ, त्यस्तो प्रतिनिधिलाई मत जाहेर नगरौँ भन्न चाहन्छु। बाँकी तपाईँहरूकै कुरा हो, मेरो मनमा रहेको कुरा तपाईँहरूलाई मैले सेयर गरेको छु। मन परेको खण्डमा यो भिडियोलाई पनि सेयर गरिदिनु होला। र तपाईँहरूको यदि इन्टरनेटको पहुँच राम्रै छ भने मेरो युट्युब च्यानल छ, मेरो युट्युब च्यानलको लिङ्क माथि छ, त्यो लिङ्कबाट गएर मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेलासम्म मैले भनेको कुरा सुनिदिनु भयो। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।